What started as a simple camping trip turned into one of the wildest experience for us.
Guys, we are ready for our camping
adventure.
Guys, यस्तो हालतमा उभिएर यसमा पानी तताएर कप नुडल खाइरहेको छौँ छाता ओढेर।
Rain,
यस्तो डेन्जर पानी पऱ्यो नि अहिले त, बा बा बा।
thunder, hailstorm,
असिना परिरहेको छ यार अब त। अघिसम्म त पानी मात्रै परिरहेको थियो।
chaos,
हामी भित्र बसिरहेको छौँ यसरी पानी परेर बाहिर केटाहरू यहाँ छन्।
and finally the rainbow that led us to the morning sun. It is the month of May र जापानमा गोल्डन विक भ्याकेसन सुरु भएको छ। सुरुको 2-3 दिन रेस्ट गरिसकेपछि हामीले क्याम्पिङ जाने प्लान बनायौँ र त्यसको लागि जापानको सबैभन्दा ठुलो लेक, लेक बिवा, जुन क्याम्पिङको लागि एकदम फेमस छ, त्यहाँ जाँदैछौँ।
गाइज, हामी चाहिँ क्याम्प किन्न आएको छौँ यहाँनिर। केन्जमा डुलिरहेको छौँ, भेटिरहेनौँ क्याम्पको section. This is the tent. So hey guys, good morning. We are ready for our trip.
तर आज बिहानबाटै पानी परिरहेको छ। हुन त अगाडि वेदर फोरकास्टमा पनि पानी पर्ने देखाएको थियो, तर प्लान भनेको त प्लान हो। So here we go.
हामी we are at इनुयामा ट्रेन पर्खिरहेको छौँ यहाँबाट गिफु जानेको लागि भनेर। So guys, we are at the Gifu station होइन। यस्तो पानी परिरहेको नि बा, यत्रो पानी कहिले पर्दैन थियो क्या जापानमा, आज परिरहेछ। मान्छे छक्क परिरहेको नि क्या, कहाँ हिँड्या होला नि यिनीहरू सोचिरहेको होला नि के। ए चारजना हिँडेको नि भारी बोकेर कहाँ कुद्या पनि थाहा छैन। ट्रेन चढ्नलाई बसिरहेको छौँ होइन।
6 नम्बर प्लेटफर्म छ माइबारा हो, हेर्नु पर्दैन।
केटाहरू यहाँ पर्खिरहेको छन्। ट्रेन आइरहेछ हाम्रो 8:14मा। रेडी भइरहेको भने तिमी आइरहेनौ?
होइन, म अघि आइसकेँ।
पोज दिइरह।
I can see in your eyes that you've been lying by the hour. I'm always wrong and you're right. I know that's your superpower. I know you're sneaking out at midnight. But it's hard for me to realize you got me feeling jealous while you're careless when you're with your new lover. And every time I see him running out of your door, no matter what you say, swear that I've seen him before. I feel some kind of way, like it's four on the floor. You got me coming.
Guys, हामी चेन्ज गरिरहेको छौँ मायाबारेको लागि। केटाहरू यहाँ छन्, कहाँ हिँड्या हुन् पानीमा। यो झन्डै छुटिसकेको थियो, धन्न एउटा उसले एउटा आन्टीले भनिन् र
एउटा आन्टीले उठायो भन्छ।
आन्टीले सम्झाइदिएर हो।
उसले त सुमितले हेराएर एउटा आन्टीले उठायो भन्छ।
सम्झाइदिएर नभए चाहिँ यो छुटिसकेको थियो हाम्रो ट्रेनमै। Don't get confuse, अर्कै आन्टी हो, ऊ होइन।
For more and you drive me insane. I know you got so many issues, I ain't trying to fix you, 'cause you know I just can't get enough of your loving. And every time I kiss you, hate who I turn into. No point in taking cover, I know there ain't no other. I know you got your issues, I ain't trying to fix so many.
मायाबारा पुग्यौँ। यहाँबाट एउटा स्टेसन चेन्ज गरेर अब एउटा ट्रेन चेन्ज गरेर अनि हाम्रो क्याम्पिङ लोकेसनमा पुग्छौँ। केटाहरू यहाँ छन्, एकछिन रेस्ट गरिरहेको छौँ। अब जुस खाएर अनि लोकेसन हेरेर फेरि जाने। अनि कहाँ छ यार टोइलेट जानु छ यार मेरो गेङ्कीमा। हामी चाहिँ सामान किन्नला भनेर एउटा स्टोरमा गइरहेको छौँ गेङ्की। सस्तो छ क्या सामानहरू यसमा चाहिँ अलिक अरूमा कम्पेरिजनमा, त्यही भएर यहाँ सामान किनेर अनि यहाँबाट एउटा ट्रेन पक्रेर त्यसपछि हाम्रो क्याम्पिङ स्पट खै के हो यार, एक्ज्याक्ट नाम बिर्सेँ हो, त्यो त्यहाँनिर जान्छौँ। र पानी पनि अलि रोकिन्छ कि बेलुका भएपछि त भन्ने कुरा छ, हेरौँ। त्यो चाहिँ हामी यहाँ सामान किनिरहेको छौँ होइन, तर केही न केही त हेरिरहेछन्।
के हो?
तिनवटा।
ल क्याम्पिङ।
क्याम्पिङ, क्याम्पिङ हो, क्याम्पिङ हो कि क्याम्पिङ हो कि पिकनिक हो गाइस?
उसले ओनिगिरी हाल्यो त।
क्याम्पिङ।
ओनिगिरी। सो गाइज, हामी चाहिँ सामान किनेर यहाँ बाहिर बसिरहेको छौँ। अब अहिले हामी मायाबारा स्टेसनमा छौँ होइन। यहाँबाट माकिनो सनी बिच भन्ने जानुपर्ने हो हाम्रो लोकेसन चाहिँ, क्याम्पिङ लोकेसन चाहिँ। त्यहाँ जान एउटा ट्रेन स्टेसन चेन्ज गरेर अनि पुगिन्छ। लगभग यहाँबाट 20-25 मिनट लाग्छ होला सायद ट्रेनमा होइन। अघि मैले हेर्दा त्यस्तै देखिरहेको थियो। त्यहाँ गएर क्याम्प गर्छौँ, तर मौसम चाहिँ पानी परिरहेको।
मलाई चाइल्ड लेबर गराइरहेको छ यहाँ, सब सामान मलाई बोक्न लगाइदिएछन्।
इम्पोर्टेन्ट सामान क्यामेरा चाहिँ ल्याएको छैनौ, अरू के गर्छौ?
गाह्रो छ। क्यामेरा इन्जोय गर्ने नेचर। यो छ त क्यामेरा एउटा।
सो गाइज, हामी चाहिँ अहिले स्टेसनमा छौँ होइन। हाम्रो ट्रेन चाहिँ 1 घन्टापछि मात्रै रहेछ, त्यही भएर हामी पर्खिरहेछौँ। केटाहरू यहाँ बसिरहेछौँ, एकछिन रेस्ट गरिरहेछौँ। अब 1 घन्टा 10:58मा मात्रै ट्रेन छ हाम्रो। अहिले भर्खर 10 बजेर 10 मिनट त गयो होला। गाडी।
अनि ट्रेकिङमा त्यही गर्ने आउने हो त यार।
फ्री टाइममा क्याम्पमा मस्त फ्री टाइमको युज गरिरहने केटाहरू। यहाँ केटो के गर्दैछ है? उता एउटा सुल्याहा, एउटा नङ काटिरह।
समय का पूर्ण इस्तेमाल।
घाँडीका सम्पूर्ण इस्तेमाल त्यसले भन्थ्यो क्या।
धेरैवटा ट्रेन स्टेसन चेन्ज गरेर अहिले हामी ओमिसियोचु स्टेसनमा छौँ। यहाँबाट मकिनो बिच जाने ट्रेन चाहिँ 1 our late छ, त्यसैले एकछिन स्टेसन बाहिर जानु पर्यो भनेको पानी अझै पनि परिरहेको छ।
यहाँनिर पनि एउटा स्टेसन ट्रेन चेन्ज गर्नु पर्दो रहेछ। यहाँबाट अब एउटा ट्रेन चेन्ज गरेपछि चाहिँ अनि माकिनो सनी बिच पुगिँदो रहेछ। हामी हिल स्टेसनमा ट्रेन पर्खिरहेछौँ।
यो त खतरा भयो यार।
यहाँ एउटा ट्रेन छ। फाइनल्ली मकिनो बिच पुगिसकेका छौँ। यहाँ चाहिँ अलिक पानी कम परिरहेको छ। केटाहरू फेरि पिसाब फेर्न गइरहन्। प्रत्येक स्टेसनमा पिसाब फेरिसक्यो केटाहरूले, यहाँ पनि छोडेनन्। म पनि जान्छु, तर म पनि लागिरहेछ, किनभने यो चिसोमा पानी खाइहाल्यो नि त।
सुन्दा सुन्दै लागिरहेछ कि।
यहाँको भ्यू हेरौँ है त कस्तो रहेछ। वाउ, खतरा छ। हिल स्टेसन छ यार यो त। इन्डियामा मसुरी के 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 देखिन्थ्यो मुभीहरूमा, त्यस्तै छ। नेपालमा भेटेटार मैले देखेको चाहिँ हाम्रो घरबाट नजिकै त्यस्तै छ यहाँको। So guys, how are you feeling?
Very cold.
We are very cool.
We are very cold. तर पनि हामी गइरहेछौँ, जस्तो सुकै बाधा अड्चन आए पनि जान चाहिँ छोडेनौँ हामी। रिजर्भेसन भइसकेको छ होइन। सान्जीव नि 32 नम्बरको प्लटमा 6200 लाग्दो रहेछ चारजनाको होइन। यसमा चाहिँ तर ठाउँ राम्रो छ, यो पैसा लागिकन प्लेस हामीलाई त्यही 1500-1600 पऱ्यो एकजनाको, चारजना भएकोले। तर ठाउँ चाहिँ राम्रो छ, स्पेस पनि, अनि त्यति भिड पनि छैन आज। अहिलेसम्म चाहिँ भिड छैन, भरेसम्म आयो भने मान्छे थाहा छैन, तर अहिलेलाई ठिक छ। हामी त्यहाँनिर यो टिकट काटेर अनि गइरहेको छौँ यहाँ माथि। गाइज, यो हाम्रो प्लेस भयो होइन, यहाँबाट यो भ्यू देखिन्छ। यता पनि खाली छ, यता पनि खाली छ अहिलेसम्म चाहिँ। पछि पछि केही आउँछ कि थाहा छैन, त्यो चाहिँ कोही आउँछ भने थाहा भएन।
Setting up the tent, igniting the fire, and we are all set for the peace. But वेदरको अरू नै केही प्लान छ।
गाइज, हामी चाहिँ सामान लिन गइरहेको छौँ होइन। यहाँनिर कप सप के के, कप होइन, नुडल ल्याएको, नुडल खाने चपस्टिकै छैन अथवा के चम्ची चम्ची पनि केही छैन, त्यही भएर त्यो लिन गइरहेको छौँ। यहाँनिर नजिकै फ्यामिली मार्ट छ एउटा, यहाँ अगाडि चाहिँ चट्याङ परिरहेछ, हामी त्यहीँतिर गइरहेछौँ फेरि। कहाँ छ त फ्यामिली मार्ट यहाँ होइन?
यहाँदेखि राइट, ऊ राइट हो, ठ्याक्कै म यति नजिक छ यार, मजा आयो यार यता।
मजा आयो, अच्छा लोकेसन।
अच्छा लोकेसन रहेछ।
यस्तो डेन्जर पानी पऱ्यो नि अहिले त, बा बा बा। यो माथि चट्याङ पनि परिरहेको यार।
पानी एकछिनपछि रोक्यो र हामी फेरि हाम्रो टेन्टमा फर्क्यौँ।
कम भयो।
कम भयो, कम भयो।
सायद अब पानी नपर्ला भनेर लेक बिवाको भ्यू इन्जोय गर्दै थियौँ हामी, तर पानी एकछिनको लागि मात्रै रोकिएको रहेछ, फेरि पर्न थाल्यो।
गाइज, पानी परिरहेछ, म मस्त छाता ओढेर बसिरहेको छु यहाँ। गाइज, हामी चाहिँ यहाँनिर छाता ओढेर बसिरहेछौँ पानी पऱ्यो भनेर। टेन्टमा पनि पानीले भिजाइहाल्छ, बरु यहाँ म भ्यू हेर्दै बस्छु भनेर बसिरहेको छु।
पुरा काँस।
ओ, असिना पनि पर्न थाल्यो यार, असिना पनि पर्न थाल्यो।
होइन।
गाइज, असिना परिरहेछ यार। अब त अघिसम्म त पानी मात्रै परिरहेको थियो, बसिरहेको थिएँ म, अब असिना परिरहेको छ, उठेर जानु सकिरहेको छैन। अब बसिहालेँ म त यहाँ। बल्ल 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 पानी रोक्यो। विश्वास, बार्बिक्यू सुरु गर नि त।
यही मौका है।
यही मौका हो, एक लट पाकिहाल्छ कि हो त, मेरिनेट पनि राम्रोसँग भयो होला।
यही मौका है। हो यार।
फेरि पानी परिसकेको छ, अब फेरि भित्र गइरहने केटाहरू चाहिँ, म चाहिँ फेरि छाता लिएर बसिरहेको छु यहाँ। के साह्रो पानी पऱ्यो यार। त्यहाँ पल्लो साइडमा पनि एउटा टेन्टवाला थियो, त्यो चाहिँ आगो बालिरहेको थिएन, हामी बाटो भएर बाल्यौँ, हाम्रो चाहिँ निभाउनु पऱ्यो अब यहाँ छ।
अब चाहिँ पानीसहित लाइटनिङ र थन्डर पनि भइरहेको छ र हामीसँग यो चुपचाप हेरेर बस्नु बाहेकको अप्सन छैन। एकछिनपछि यो केओस शान्त भयो र हामी अब बार्बिक्यू गर्न जाँदैछौँ।
Guys, I'm here with my chair, view enjoy गर्नको लागि भनेर एकछिन बसिरहेको छु म चाहिँ। गाइस, हाम्रो बार्बिक्यू बनिरहेको छ यहाँनिर होइन, यहाँनिर बिजोकै भयो नि बन्न चाहिँ बनिरहेछ।
गाइज, यस्तो हालतमा उभिएर यसमा पानी तताएर कप नुडल खाइरहेको छौँ छाता ओढेर। बस, यही त हो क्याम्पिङ भनेको। गाइज, हामी चाहिँ टेन्टमा सुतिरहेछौँ, बाहिर पानी परिरहेछ एकदम डेन्जर। बार्बिक्यू सार्बिक्यू केही पनि मजाले गर्न पाइएन। अब एकछिन रेस्ट गरिरहेछौँ। पानी रोक्यो भने पकाउँछौँ, नभए चाहिँ यतिकै सुत्ने, बिहान उठ्ने। पानी परेर चाहिँ अलि लाइन भयो क्या, नभए त ठिकै थियो। ठाउँ त राम्रै हो, तर पानी परेर चाहिँ अलि बिजोग बिजोग भयो।
अब चाहिँ हामीले गिभअपै गऱ्यौँ, पानी परि नै रह्यो र पानी साथै अब चाहिँ हावा पनि चलिरहेको थियो बाहिर। अब जे जस्तो होस् आजलाई चाहिँ सुत्ने भनेर हामी सुतिरहेको छौँ।
मर्निङ गाइज, अहिले चाहिँ बिहानको 5 बज्यो होइन। उठ्यो म, तर सनराइज चाहिँ भएको छैन, हुन्छ कि हुँदैन थाहा छैन खै। चिसो रातभरि पानी परेर हावा आएर बल्ल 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 एकछिन भयो नि सुत्यो, 2 घन्टा सुत्यो क्या। सो गाइज, हामी चाहिँ रातभरि सर्भाइभ गरेर अब बिहान एकछिन कफी सफी खाइरहेको छौँ होइन, केटाहरू यहाँ बसिरहन् आगो बालेर। अहिले चाहिँ घाम लाग्यो। रातभरि त यस्तो डेन्जर पानी पऱ्यो, हावा चल्यो क्या। ए 12 बजीसम्म त पानी मात्रै परिरहेको थियो, त्यसपछि हावा चल्न थाल्यो। म त टेन्टसहित हामीलाई पनि उडाएर यहाँ बिवा लेकमा फालिदिन्छ कि जस्तो लागिरहेको थियो, धन्न फालेन। लास्टमा त सर्भाइभलमै कुरो आयो क्या एकछिनपछि त। सुरुमा त रमाइलो लागिरहेको थियो एडभेन्चर जस्तो, पछि त हावाले उडाइन्छ कि जस्तो लागिरहेको थियो। आवाज चाहिँ खतरा आइरहेको थियो, तर हावा चाहिँ त्यस्तो साह्रो चलेन फेरि पछि, त्यही भएर बाँच्यो भनौँ न।
त छोडिदियो अहिले। छोडिदियो।
कस्तो रह्यो त एक्सपिरियन्स?
निन लागिरहेको छ।
सुत्यो होइन रातभरि?
रातभरि मस्त 1 घन्टा जति निदाइयो।
के छ आशिष, सुत्यो होइन रातभरि?
मजाले यार, एकदम घोरी घोरी।
घुरी घुरी सुत्न पाइयो। विश्वासको त अवस्था हेरेर थाहा भइहाल्छ, प्यान्ट सुकाइरहन्छ अहिले। विश्वास कस्तो रह्यो त?
मेरो त रमाइलो भयो।
मस्त सुत्यो होइन तिमी त रातभरि?
अस्ति पनि 3 घन्टा, आज 2 घन्टा, 5 घन्टा पुग्यो 2 घन्टा 2 दिनमा।
भइगयो त 48 घन्टामा।
48 घन्टामा।
ल गाइज, आज चाहिँ हामी बिवा लेकको अर्को साइडतिर जाँदैछौँ र यो भ्लग चाहिँ यति नै। डे 2 को इभेन्ट चाहिँ हामी अर्को भ्लगमा कभर गर्नेछौँ र यदि भ्लग मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्छ to give better content for you guys. So that is all for today. Thank you guys for watching.